त्यो गरिरह्यो नि।
यो चाहिँ लोकल कुखुराको मासु, यो सबै फुलभरि लगाइदिएको हुन्छ।
होइन, गर्दैन पो।
यो उँधो झरेको पो रहेछ त, काटेको छु है। अब यो काटेको भागहरू देखाउँदैछु नि, यहाँनिर निलो निलो देख्दै हुनुहुन्छ होला काटेको, त्यहाँ मैले फङ्गिसाइड हालिदिएको हो। यसरी काटेको छु सबै।
कति ल्याउनु भएको?
होइन जाग्छ नि त,
12वटा।
यो चाहिँ भयो।
उयो यस्तो फ्याट फ्याट
के भएको त्यस्तो?
को नि।
पछुवा पनि रहेछ नि तिमीहरूको त तल।
त्यो हो,
दामी रहेछ पछामा।
लु हेर्नु कति मजाको जुत्ता है, मगाएको जुत्ता देख्दा म त विरक्त पो लाग्छ अहिले त।
त्यहाँ चाहिँ लसुन रोप्नु पर्ने थियो, अब त्यो कहिले पाक्छ?
ए खाँदैछ।
होइन, यो त फिकल भइरहेको सबै बिउ राख्ने एक डेढी नटिकेको।
बिउ राख्नुभएको? ए
लाखा त कति चाहिँ राख्छ बिउ है?
तोडिदिन्छ अन्त।
कहाँ लाउनु हुँदैछ? ए तुम्माले भारी लाउनु हुँदैछ। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु यो बिहानको सुनौलो प्रहरमा। आज 3-4 दिन पछाडि बिहान घाम देखिएको छ। साँच्चै भन्नुपर्दा धेरै समय पछाडि यसरी घाम लाग्दाखेरि चाहिँ रमाइलो महसुस पनि हुँदो रहेछ अनि दसैँ तिहारको भाइब्स पनि दिँदो रहेछ। अस्वस्थताको कारणले गर्दा भिडियो निर्माण गर्न पनि कस्तो कस्तो भइरहेको थियो। आज चाहिँ बिहान उठ्दाखेरि मौसम पनि खुलिरहेको रहेछ, अलिकति ज्यान पनि मा पनि अलिकति तरङ्ग आएछ क्या, भनेको तन्दुरुस्ती महसुस गरेको जस्तो भयो। टाउको दुख्ने, ज्वरो आउने, यसले गर्दाखेरि अलिकति अस्वस्थ जस्तो भइरहेको थियो। अनि आज चाहिँ अलिकति खुलेको जस्तो मौसममा जिउले पनि अलिकति साथ दिएको जस्तो भएर चाहिँ मैले बिहान भिडियो स्टार्ट गरेको छु। यति धेरै पानी पऱ्यो हिजो अस्तिको दिन, यो 3 दिन 4 दिन चाहिँ मिरिक गएको दिन चाहिँ खुलेको थियो होइन, त्योभन्दा अगाडि पनि पानी नै थियो। अनि त्यसपछि भोलिपल्ट पर्सिपल्ट पानी आएको आएकै आएको आएकै होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मौसम एकदम यस्तो भनौँ न केही गर्नै मन नलाग्ने खालको, जतासुकै पानी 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 पानी। मौसम खुलेको बेलामा अलिकति भिडियो बनाउँथ्यौँ, त्यसपछि फेरि पानी सुरु भइहाल्ने। तर आज चाहिँ बिहानै मौसम खुलेको छ, हामी देख्न सक्छौँ पारितिर घाम मनग्गे लागिरहेको छ, बादलको टुक्राहरू चाहिँ कता कता उडिरहेको हामी देख्न सक्छौँ, बादलको कणहरू चाहिँ। तर पश्चिमी भेग खुल्ला जस्तो देखिन्छ, त्यसैले अलिकति खुल्छ कि भन्ने आशा हो। आज चाहिँ भिडियो स्टार्ट गरेको छु, भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दिपा चाहिँ यहाँ बिहानै किचनमा तरकारी काट्दैछ होइन, अलिकति कुखुराको मासु काट्दैछ ऊ चाहिँ। अब त्यो कुकिङहरूको अलिकति भिडियो लेख्छु, त्यस पछाडि म अन्य कामहरू गर्छु। भिडियो हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि त्यो सँगसँगै मेरो फेसबुकलाई पनि फलो गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मदन सुब्बा मेरो फेसबुक आइडी छ, त्यहाँ चाहिँ तपाईँहरूले मेरो फोटो देख्न साथ पनि चिन्न सक्नुहुन्छ। त्यहाँ पनि फलो गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यहाँ पनि छोटो छोटो क्लिप्सहरूमा के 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 हाल्ने गर्छु। फेसबुकलाई पनि फलो गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु है त। हेर्दै गर्नु होला, आज हामी के के देखाउँछौँ त्यो भिडियोले नै बताउनेछ। मौसम कस्तो राम्रो छ, मेरो छाया हेर्नु न, म सँगसँगै हेर्दैछु। फुलहरू पनि कस्तो मजाको देखिएको छ। आज चाहिँ बेलुका राति पनि पानी परेन क्या आज, हिजो दिनभरि पानी परेको थियो। अनि यिनीहरू मैले टिपिदिएको थिएँ यसको फेडअप भएको फुलहरू होइन, अनि अहिले चाहिँ अलिक राम्रो राम्रो देखिँदैछ। मैले टिपिदिएको नि तपाईँहरूलाई मैले देखाएको थिएँ। कता कता रहिएकोहरू चाहिँ यतातिर रहेछ, यो रहिएकोलाई पनि टिपिदिनुपर्छ यी है। कस्तो मजाको भइरहेछ। अनि फुललाई पानी नहालेको पनि पानीले गर्दाखेरि चाहिँ 3 दिन भएको छ। आज हामी सायद हाल्छौँ होला। अनि हिजो चाहिँ साँझ पख हामी पानी रहिएपछि तल जेरेनियमको कटिङहरू राखेको छु, म तपाईँहरूलाई त्यो देखाउँछु। जेरेनियमलाई मैले सारेको पनि छु होइन, कटिङ पनि म तपाईँहरूलाई देखाउने छु है त। ल हेर्दै गर्नु होला।
काटिराखेको दिपाल चाहिँ तरकारी काटेर आएको अरे। माकुराको जालोहरू यहाँ आज मैले झारेको छुइनँ नि त, हिजो त माकुराको जालो पनि झारेको।
पाँचफोरन।
कस्तो खरिएछ तेल हाल्यो डढ्यो
तोरीको तेल त खरेकै हुन्छ नि त।
बनाउँछ है।
साह्रै नै पर्छ। अहिले चिसो लाग्दैछ।
तेलको खार भान्साघरभरि झन्।
बेसी खरिएछ हौ, के गरिरह्यो नि।
यो चाहिँ लोकल कुखुराको मासु पकाउँदैछौँ हामी। यहाँभित्र चाहिँ कुकिङ भइरहेको छ। म चाहिँ माकुराको जाल अस्ति यो मैले लिएको थिएँ, कुचोले झार्थेँ म सधैँ चाहिँ, कुचोले लास्टै अप्ठ्यारो भएर चाहिँ मैले यो माकुराको जाल झार्ने लिएको थिएँ क्या। यति धेरै जाल हुन्छ यहाँ वरिपरि चाहिँ यस्तोतिर है। यो क्यामेराले त माकुराको जाललाई त क्याप्चर गर्दैन होला, र यहाँबाट देखिन्छ क्या यस्तो धेरै हुन्छ माकुराको जालहरू चाहिँ। यस्तोतिर आएको क्या, यतातिर आएको हुन्छ माकुराको जाल चाहिँ। बिहान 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 हटाउनुपर्छ, यति धेरै हुन्छ नि माकुराको जाल। यो हिँड्दाखेरि अनुहारभरि टाँसिन्छ क्या। ए यो चाहिँ यसरी झार्यो भनेदेखि चाहिँ हेर्नु नि यहाँ तन्केकै यतातिर हुन्छ क्या सबैभन्दा धेरै चाहिँ। यो साइडमा पनि के भएर लाग्यो लाग्यो यहाँ यतातिर माकुरै पुरा माकुरै हिँडिरहेको छ। यस्तोतिर फुलै कस्तो नराम्रो देखिन्छ क्या माकुराको जालै जाल टाँसिरहेको यतातिर। यहाँ त्यो त ती सुकिहाल्छ नि। तल हाम्रो
भिजेको छ अरे कि पछि जोड्दाखेरि थाकिन्छ भनेर।
ओजेलमा छ नि त तल
मसला लगाइदिएछ।
डढेछ। बेलुकाको सब्जी पनि फेरि त्यति लाउँदा हुन्छ है। घामको किरणहरू भान्साघरमा छिरेको हेर न खिड्कीबाट। म यहाँ आइपुगेको छु है सफा गर्दै गर्दै, माकुराको जालहरू सफा गर्दै गर्दै यस्तो लगाइदिन्छ नि यतातिर। यो सबै फुलभरि लगाइदिएको हुन्छ, फुल फुलिरहेको हुन्छ माकुराको जालले ढ्याप्पै कस्तो नराम्रो बनाइदिन्छ भने त्यही भएर चाहिँ सफा गरिरहनुपर्छ क्या। यस्तोतिरै माकुराको जालै जालो। यसले त सोर्नु पनि मिल्ने रहेछ नि यस्तो सुक्खा सुक्खा ठाउँहरू त। हेर्नु नि यही यसरी सोर्दै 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 एक हातले गर्दा हातै बल्दो रहेछ नि। र यहाँ पनि यो गोरुघरलाई पनि मैले चटक्क बनाइदिएँ, माकुराको जालहरू हटाइदिएँ क्या यहाँको पनि सबैतिरको। अब कुचो लाउन मात्रै बाँकी छ, अनि फुललाई पानी हाल्न बाँकी छ। मेरो बिहानको काम कस्तो मजाले घाम लागिरहेको छ बिहानको मौसम। यहाँ अहिले मैले यो टकटकाउँदाखेरि पुरा पत्ता झरेको छ क्या, यसो गर्दाखेरि यसो गरिदिएको पत्ता पुरा झरेको छ। यिनीहरूलाई चाहिँ अब सोरेर पानी लगाइदिनु छ क्या यो मेरो फुललाई चाहिँ। फोन आएछ नि, यहाँ पनि छ, यहाँ माथि माथितिर पनि छ क्या। हजुर कसको हो? गर्मी भएछ बिहानै, झ्याउकिरी कराइरहेको छ जङ्गलभरि। घाम लागेपछि त पुरा झ्याउकिरी कराउँछ नि त। मेरो यो सयपत्री फुलहरू चाहिँ कुकुरले भाँचिदिएर भाँचिदिएर यसपालि बदमास भइरहेको छ कुकुरहरू। अहिले बिहान पनि एउटा भाँचिदिएछ र त्यो बनाएको कुकुर खेद्दा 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 झ्याउकिरी बासेको सुन्नु चाहिँ कति कराउँछ है। घाम लागेपछि चाहिँ कराउँछ क्या यसरी यो झ्याउकिरी। यो सानो धुपीमा सालै पछि गुण लगाउँछ क्या चराले। यो घर छेउको यसमा अहिले पनि लगाएको छ। यहाँ म तपाईँहरूलाई देखाउँछु ल।
यहाँ अहिले हेरेको त
बच्चा होला नछिल्ने
कस्तो मजाले गुँड लगाउँछ क्या यहाँनिर। म तपाईँहरूलाई देखाउँछु। पहिलाको गुँड चाहिँ अलिक मुनतिर लगाएको थियो, अहिले चाहिँ अलिकति माथितिर यति सानोमा पनि सालै पछि लगाउँछ क्या गुँड यहाँनिर। यो यत्रो धुप्पीमा माथिल्लो स्टेपको पनि झार्यो, यस यता पनि छ छोड्नु। मैले अहिले बिहानै यो सफा गर्दाखेरि पुरा यहाँनिर ए फिस्टाको गुँड पो हो क्या हौ, फिस्टा चरा पो करायो त, सुन्नु हुँदैछ नि। म त जुरेलीको भन्थेँ त। माथि रहेछ क्या, म तपाईँहरूलाई देखाउँछु। यहाँनिर हेर्नुहोस् न है, यो हेर्नु कुरो मैले त देखेको छुइनँ, क्यामेरा चाहिँ लगेको छुइनँ मैले। यो चाहिँ गुँडै हो, अन्डा छ कि बच्चा छ मलाई थाहा छैन। त्यहाँबाट देख्दैछु। पहिलाको गुँड चाहिँ यहाँ तल थियो क्या, ऊ यहाँ थियो, त्यो गुँड अझै छ यहाँनिर होइन। अहिलेको गुँड चाहिँ यहाँ माथिल्लोमा रहेछ क्या, यहाँनिर। ए ल धुपीले सब छलिदियो होला। यहाँ रहेछ, बच्चा छ कि अन्डा छ, अब मैले पनि हेर्नुपर्छ त्यो चाहिँ। क्यामेरा तन्काएर लगाएको हो, क्यामेरा फोहोर भएछ। माथि यहाँ सफा गर्दैछ दिपाले। अब त्यो एडिट गर्दा मात्रै थाहा हुन्छ बच्चा थियो कि अन्डा थियो भन्ने कुरा चाहिँ।
के भन्दै थियो कि
फिस्टाको हो कि उयोको हो भनेर चाहिँ। यहाँ पनि माकुराको जाली चाहिँ बिर्सेछु। ए हटाउ हटाउ कति है माकुराको जाल त नि।
कति हल्का हौ यो पट्टा त, अस्ति हामीले रिपोर्टिङ गरिन रहेछ।
पानी होइन, यसमा रिपोर्ट गर्नु छ। यस एउटा चाहिँ त्यहाँ चाहिँ बिर्सिरहेछ। सक्न लाग्यो, अब पानी हाल्नु बाँकी छ है। पानी चाहिँ म हालिदिन्छु। अम्बर भाइको होला,
होइन गर्दैन हो।
यो उँधो झरेको पो रहेछ त। म चाहिँ यहाँ मुनिपट्टि मेरो सानो गार्डनमा आएको छु। हिजो मैले यहाँनिर यो जेरेनियमहरूलाई काटेको थिएँ क्या, यो अस्ति रिपोर्ट गरेको, अग्लो अग्लो भएको कारणले गर्दा यतिमा काटेको छु मैले। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, काटेको छु है। अब यो काटेको भागहरू देखाउँदैछु नि यहाँनिर। निलो निलो देख्दै हुनुहुन्छ होला काटेको, त्यहाँ मैले फङ्गिसाइड हालिदिएको हो। यसरी काटेको छु सबै होइन। अनि यिनीहरूलाई पनि यो अग्लो अग्लो थियो, कस्तो दामी फुलिरहेको थियो, मैले काटेर यति सानो भएको छ यो रेडमा पनि। अनि रोज भेराइटीमा एउटा छ, त्यो पनि मैले काटिदिएको छु होइन। त्यो काटेर मैले फालिनँ क्या फेरि, त्यो चाहिँ मैले त्यसको कटिङ राखेको छु। यसरी सबै काटिदिएको छु मैले है। यहाँ हेर्नुहोस् न, जम्मै काटिदिएको छु हिजोको यो ताजा घाउहरू। यसको भिडियो चाहिँ मैले ल्याइनँ। यहाँबाट सानो मुना दिँदैछ, यिनीहरूलाई अलिकति पानी दिनुपर्ने छ। यो काटेपछि चाहिँ थोरै पानी यिनीहरूलाई दिनुपर्छ। यसरी काटेको छु होइन। त्यो काटेको मुनाहरू चाहिँ मैले यहाँनिर यसरी यहाँ गाडिदिएको छु यो पटमा होइन, यसरी यहाँ गाडिदिएको छु। अब यो मजाले आउँछ क्या, यो आउँछ। अनि यहाँ चाहिँ मैले सानो यो पाउडर फुलको सिड्सहरू राखेको थिएँ, कता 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 पलाएको जस्तो छ, तर होइन होला, यो त पाउडर फुल जस्तो छ। यो दुइटैमा राखेको छु मैले होइन, राखेको छु। अनि रोज भेराइटी पनि काटेर मैले यहाँनिर राखेको छु। यो त मजाले जाग्छ होला सायद। यो चाहिँ अलिक राम्रो खालको छ क्या जेरेनियम नयाँमा। पुरानीहरू यहाँ रोप्नु अझै बाँकी नै छ दुईवटा पट। मेरो यहाँ मल सकिएर चाहिँ नरोपेको मात्रै हो है। अनि यो पनि मैले हिजै राखेको यो कटिङहरू, यो हिजो राखेको यो उ त्यहाँ छ होइन। यो पनि हो नि त, यो चाहिँ राम्रो खालकोमा छ क्या, एकदम राम्रो हो यो चाहिँ। यहाँ छ, यहाँ चाहिँ राख्न बाँकी नै छ। अनि यिनीहरू चाहिँ यो पुरानैहरू मैले यहाँ त्यतै गाडिदिएको। अस्तिको कालन्चोहरू यहाँ आउँदैछ, थोरै अलिकति किटे जस्तो छ यिनीहरू चाहिँ क्या, यो ढिलो भएर। अनि अस्ति साह्रै गर्दै यो सबै राम्रो आएको छ होइन। यो यहाँ सिङ्गोनियमहरू, अझ सिङ्गोनियमको त धेरैवटा राख्नु छ मैले। ल यता पनि छ, यताको चाहिँ मैले काटिनँ अहिले, फुलिरहेछ र। अनि यहाँनिर चाहिँ यहाँ हेर्नु नि कति राम्रो आएको छ यो ग्ल्याक्सोनिया। अब त ग्ल्याक्सोनिया मजाले आयो है, मजाले मजाले मजाले, कस्तो दामी आएको छ बढेर। ग्ल्याक्सोनिया साह्रै मजाले बढ्यो। अनि मेरो पम्पमहरू पनि राम्रो भएको छ।
मेरो सानो बोट खोर्सानीले पनि फुल्नु थालेछ अब चाहिँ डल्लेले। यो डल्ले खोर्सानी हो नि त। अब परे यस्तो घिनलाग्दो छ नि अरू त, हेर्नु त, बढ्दा पनि बढेन। हुन त यो मल नलाई रोपेर पनि होला यस्तो भएको। बर्खामा चाहिँ सागको हालत चाहिँ यस्तो हुन्छ है, हेर्नु त यहीँ यस्तोहरू सब चुहाउँदै फाल्नुपर्छ। सागको हालत चाहिँ कता यस्तोहरू है, यहाँ फुल्नु थालेछ। माथि पनि सानोले फुल्दैछ जस्तो लाग्यो। फल्छ कि अलिअलि अलिअलि खानालाई पुग्छ। अनि यो अदुवाको माउ निकाल्नु पर्ने, यहाँ हेर्नु न माउ यी टक्क निकालिदिनु पर्ने छ क्या। यहाँ बेड कभरहरू धोएको, बादल चाहिँ आइगयो माथिबाट। सुक्ला कि नसुक्ला, जति सुक्छ सुक्छ। आवाज आउनु हुँदैन, बाख्रा कराइहाल्छ। सुक्छ होला हौ है,
सुक्छ होला हौ, के हुन्छ होला के त।
सुक्नु पर्ने हो। यसलाई कता के पो मिलेन यसको त, खुम्चे जस्तो छ त। पत्ताहरू त यस्तो ओइलिरहेछ बिहानको घामले, हेर्नु अम्लिसोको पत्ताहरू ओइलेको कस्तो ओइलिरहेछ। आमा उसले हिजो त पुरा झिकेछ नि त यो। हिजो म चाहिँ बिसन्चो भएर ढल्किरहेको थिएँ, सबै यो दिपाले चाहिँ निकालेछ बाख्रा खोरमुनिको घसेउटाहरू। कम्ती त कहाँ थिएछ त साँच्ची नै। यो दाउराको रूपमा बाल्दा पनि हुने खालको थियो क्या, यत्रो धेरै थिएछ नि। कस्तो दामी घाम लागिरहेको छ। अब हामी एकछिन यहाँ तल्लो घर तुम्माकोमा जान्छौँ। त्यो अस्ति हामीले टमाटर सापट्टि चलाएको थियौँ क्या, अनि त्यो चाहिँ रिटर्न गर्नु छ। त्यहाँ जाँदैछौँ तुम्माकोमा एकछिन, त्यस पछाडि आएर घाँसपात गर्नु थुप्रो छ रहेछ, पुग्ने रहेछ। कतिवटा खै देखाउ त। अस्ति हामीले लिएको सापट्टि चाहिँ दुईवटा लिएको थियो अरे, तिनवटा लग्दै गरे एउटा फाउ
दुईवटा ल्याएको थिएँ, तिनवटा लगिदिएको, एउटा फाउ। ऐचो पैचो चल्छ नि त गाउँघरमा चाहिँ।
लाग्यो। ऊ चाहिँ टमाटर बोकेर म पनि पछि पछि जान्छु। अब हामी तल्लो घर जाँदैछौँ एकछिन, यताबाट चाहिँ एकदम झोडी छ, त्यही भएर हामी यहीँबाट जान्छौँ। तर चाहिँ घाँस नकाटेर कस्तो झोडी भएको छ क्या, बाख्रा कराएको सुनिहाल्नुहोस् होइन।
त्यही बाटोको लत्रा हिँड्छ नि
त्यो घरमुनिको ल उयो नै काटिदिने हो,
त्यो त्यही लत्रा अम्लिसो
अम्लिसो होइन हौ यो हो नर्कट, ए के अरे नेपियर काटिदिने।
त्यो अनि फुललाई सेप भयो, अम्लिसो काट्ने भनेको होइन तल मुनि।
कुन फुल पो? ए त्यो पनि काट्नु छ, अँ तिनीहरू काटिदिउँ ल। हामी जाँदैछौँ हरियाली हेर्नुहोस् ल। आज यो बाटोमा पनि स्प्रे गर्नुपर्ने छ दबाई, घाम लागेको बेला मौका पारेर। यति बेला हानेको भए चाहिँ सुक्थ्यो होला है। ल दिपा जाँदैछ है ओह्रालो बाँसघारीको छेउबाट, म चाहिँ उहाँको पछि पछि लाग्दैछु। पानी पऱ्यो भने चाहिँ कस्तो हुन्छ भने नि, हाम्रोतिर हुस्से लाग्यो पानी पऱ्यो भनेदेखि चाहिँ तल्लो घर माथिल्लो घर वर पर साथीभाइसँग भेटघाट पनि हुँदैन, त्यो बिरानो लाग्छ क्या।
यहाँ छ नि एकभरि, यहाँ
हिजो अस्तिको दिन हामी कोठाको कोठै, अब म भिज्नु पनि हुँदैन फेरि, के चाहिँ रुगा मार्गी त्यस्तो बनाएको थियो
गएको त होइन, आएको होला हौ, बसहरू नि आएको कि।
के चाहिँ होइन भ्याउँछ यिनीहरू। अनि ए नानीलाई दबाई लैजा भनेको थिएँ मैले, के बिर्स्यो होला त्यसले।
तर त्यो साइनेक्स त ठिक गयो भने बिहान बेलुका मात्रै खाँदा पनि हुन्छ।
साइनेक्स पनि दिनुभएको थियो।
साइनेक्स त हो त दुई टाइम खानु,
ए साइनेक्स त ठिकै छ, एक टाइम मात्रै।
दिउँसो खाँदा पनि खाँदैन, बरु नलैजा चाहिँ भन्नुपर्थ्यो।
ल हामी यहाँ जाँदैछौँ तुम्मा घरमा। हाम्रोभन्दा निट एन्ड क्लिन त तुम्माहरूको घर पो भएछ भनौँ, बाटो पनि सफा बनाएछ तुम्बाले है। ए यहाँको अलिक त लगेछ त मुढाहरू।
हो र
तुम्बाले हेर्नु चाहिँ सबै तुम्बाले क्लिन गर्छ नि यहाँ बाटोहरू। यति मात्रै थियो र थिएन नि, आधी त ओसारिसकेछ नि। ल यहाँ आएको छौँ हामी। तुम्माहरू त बिहान छिट्टो खाना खाने मान्छे। ए तुम्बा त माथि घाँस काट्दो रहेछ। फर्सी पाते त ल्याएर पनि यत्रो यत्रो बनाइसक्नु भएको छ त अनि।
दुईवटाको तिनवटा ल्याइदिन्छु।
म त भयो छर्दैछु त अनि।
20 पाके त्यसो
छ्या भालुको ल्याएको के भएको पिल्की त के दर्जन त्यस्तै ल्याएको नि।
कसरी दर्जन कि त्यसै? ए कति ल्याउनु भएको?
होइन जाग्छ नि त।
12वटा।
यो चाहिँ उयो भयो
उयो यस्तो फ्यात फ्यात
के भएको त्यस्तो हुस्से र त अलिक छिटो भयो क्या यो।
को नि पानी पनि लाउने।
अलिकति छिटो भयो।
यति बेला अलिकति छिटो हिउँदै फुल हो नि त, पछि फागुनमा
अँ यो त अलिक असोजमा भदौतिर चाहिँ राख्दा हुन्छ।
राख्दा हुने हो कि दाजुले साह्रो छिटो राख्नुहुन्छ।
ल ल
ल टमाटर आयो तुम्मा मासुमा हालिहाल्नु।
टमाटर कति ल्याएछ हुँदैन ल्यायो।
कति त ल्यायो ल्यायो बिग्रिहाल्छ अहिले टमाटर हो।
उही जान्छ ऊ त्यो छ होला
अँ हामी चाहिँ फ्रिजले गर्दा बिर्से त फर्सी त्यति मिठो हुँदैन।
ए योपालि त हाम्रो त फर्सी फलेन नि।
हाम्रो यसपालि छैन जस्तो फर्सी।
मकै त जुत्ता बनाइसक्नु भएको छ तुम्माहरूले। पछुवा पनि रहेछ नि तुम्माहरूको त तल।
दामी रहेछ
त्यो
लु हेर्नु कति
पछुवा मकै।
त्यहाँ चाहिँ लसुन रोप्नु पर्ने थियो, अब त्यो कहिले पाक्छ?
मजाको जुत्ता है। मकैको जुत्ता देख्दा म त विरक्त पो लाग्छ अहिले त, छैन आफ्नो। मुसाले कति खायो खायो हाम्रो त सानो बच्चामै।
ग्यासमा गरेर भाँडामा भात पकाएको छु,
ए
ए अहिले पाउँदैछ त अहिले त ग्यास होइन?
कुकरमा पाउँछ नि ढिलो, बेकर पठाएकै छुइनँ हौ ट्याङ्की।
उहीँ गजेन्द्रको पाइहाल्छ त,
पहिला भर्नुपर्छ अरे, पाउँछ र
भनिराख्नुपर्छ अलिकति अगाडि।
नाम टिपाइराख्नुपर्छ। अनि यहाँ पनि चिसो पस्छ तुम्मा पछाडिबाट।
के नबस्ने, सबै चिसै चिसो नि हो। अन्त गनेउलाले झन् कति लिप्नु, कहिले
यो के पो अरे यस्तो आगो बलिरहने ठाउँमा पनि नि
किचन कहिले बनाउँछ र सफा
किचनभित्र तपाईँहरूको त ठिक्क छ नि, उयो जोड्नु मात्रै बाँकी।
दिनै पार्छ जस्तो लाग्दैन आजकल त।
एउटा कुखुरा जहिले ओथ्रामा हुन्छ यहाँ। यस्तो यो के पो भन्छ यसलाई त, फतफतिएको खाना फतफतिएको भन्छ नि होइन।
फेरि कुकरको खाने बानी भएर त भाँडाको त कचौकेको जस्तो पो हुन्छ त खाना।
च्याङ्ग्र्याङ्गै।
मिठो हुन्छ है तुम्मा तर
अँ
कुकरको मिठो नि हौ।
कुकरको मिठो नि हौ, तातै खानुपर्छ त।
खाना फतफती। ए यसमा होइन, अँ उम्रिँदै रहेछ मसिनो, उम्रिँदैछ उम्रिँदैछ।
त्यो यता त्यहाँ अर्को यता तिन खालको राखेको
तुम्माले धेरै फुल रोप्छ नि। यहाँ हेर न कत्रो कत्रो फलेको हौ।
अब खोर्सानी देखेकै थिइनँ।
बिउ राखेको कि एउटा चाहिँ पाक यो
यहाँ हेर है कत्रो कत्रो।
एउटा पाकेको यो पनि ठुलो फुलेछ, ए फलेछ।
ठुलो खाले होइन, यो त फिकलबाट ल्याएको, सबै बिउ राख्ने एक डेढी न।
बिउ राख्नुभएको? ए
लाखा त कति चाहिँ राख्छ बिउ है।
चोर दिन्छ अन्त तुम्मा चोर लाग्छ अन्त।
यहाँ हेर्नु न यी कत्रो कत्रो हौ यो।
यहाँ त खोर्सानी
राम्रो फलेछ, यता चाहिँ अलिक पातलो रहेछ, त्यो छेउको चाहिँ राम्रो
ए यहाँ एक यहाँ अलिकति एउटा पनि फलेको, यसले फलेकै छैन।
अँ रहेछ। तुम्बाले रोपेको होला यो त।
मैले बिउ राख्ने, म जगतले यो भरिदिएको, मैले रोपेको।
ए भरिदिएको है। डोको फाटेछ,
यो सालमा जम्मा 7-8 वटा चाहिँ फटाइसक्यो।
फटाइसक्यो। चिया टिप्दा होला,
भोलि खत्तम आज ल्यायो, भोलिदेखि झन्।
चिया टिप्दा
अँ उयो हिजो
यता आमा दाउराको थाक चाहिँ यता रहेछ, तर इस्कुस त मरेछ नि हौ यो। ल धुवाले धुवाले हेर्नु यहाँ इस्कुस है आम्मामामा मरेछ। हानिकारक पो हुँदो रहेछ इस्कुसलाई धुवा त पुरा। त्यो त पनि पहेँले चाहिँ मुन्टा चाहिँ कति रहेछ रहेछ। यहाँ हेर्नु न घाँस कति छ, यो कहिले काट्नु होला है यो घाँस। आम्मामामा कति हो कति,
अहिले त आएको छ।
हेर्नु कस्तो राम्रो आएको।
तर झोडी छैन नि, झोडीले पनि मार्छ।
हजुर अँ फाँड्नुपर्छ नि, त्यहाँ पनि घाँस झिक्ने बेला भएको रहेछ हौ।
ऊ त्यहाँ अहिले भरे हामी त्यहाँ फालिदिनु।
यहीँ काट्दा हुने रहेछ नि तुम्बाले त, यहीँ काटिरहँदा हुने रहेछ नि।
हजुर। अँ, त्यो घाँस ननिकाल्दा यहाँ त हुन्छ।
त्यही त हेर्नु कस्तो ल ल आइरहेको छ अनि टिप्ने बेला ठ्याक्कै भएछ।
भोलि पर्सि पाल्छु।
ए
यहाँ त्यहाँको निकै झोडी हटायो, त्यताको ऊ त्यहाँ गहिरोसम्म त हटाएको छ, पल्लो छेउमा छ हौ झोडी।
अँ त्यो त झोडी रहेछ
त्यो चाहिँ छ। यो बिचमा त साह्रो छैन, त्यतिको त टिप्ने जग्गामा त अब अलिक सफा सफा गरिदिनु पऱ्यो।
अँ है। अँ धुवाले मरेछ हौ मुन्टा, इस्कुसको मुन्टा त त्यहाँ देख्यो मरेको।
आगो धुवाले होला मुन्टा। अँ
यहाँ हेर नि दाजुको यो नर्कटहरू कति छिप्पिएछ, अब यो खाँदैन नि छिप्पेको त।
अस्ति एक चरण काट्नु पर्यो होला नि त यो नयाँ आउने बेलामा कस्तो दामी आएछ हौ चिया।
अँ चिया हेर नि कति राम्रो आएको छ यहाँ, यस्तो राम्रो मुना।
चियाबारी फाँडेको तुम्बाले।
अँ तुम्बाले घाँस झिक्नु हुँदो रहेछ।
को पर झन् कस्तो
त्यही त नि।
पिरो
अँ चियाबारीमा चाहिँ त्यही हो, घाँस भारी लाउने ठाउँै हुँदैन।
ए भित्तामा झन् कस्तो।
कहाँ लाउनु हुँदैछ?
ऊ त्यहाँ भित्तामा लाग्छ।
ए
ए यहाँ पार्नु हुँदो रहेछ नि।
अँ, त्यहाँ ल
तुम्बाले भारी लाउनु हुँदैछ।
लाउला भन्दैछ।
ए यहाँ लाउनु भएको भारी चाहिँ?
अँ, यहाँ लगाउँछ है।
ए म त डोको पो रहेछ भन्छु नि।
अहिले त नाम्लोमा यहाँ छ, नाम्लो घाँस छ,
अँ लामो लामो घाँस त हुन्छ।
नाम्लोमा चाहिँ धेरै जान्छ अरे नि त।
धेरै पनि हुन्छ।
र त वस्तु कम्ती छ नि त तुम्बा।
त्यो काम के भएर घाँस चारतिर उता सानो झोडी भएको छैन,
अँ हिउँदोमा फेरि त्यही वस्तुलाई पुग्दैन।
पुग्दैन फेरि। अहिले नुहाउँदा चाहिँ अन्त र त बाख्रा त्यो बाख्राले कति खान्छ र, एक तल्ला अगाइ थाल्छ अन्त खाँदै खाँदैन, मल बनाउनु मात्रै उठाइदियो।
अँ बर्खामै मात्रै हो घाँस त। त्यही त। अँ खाँदैन। अँ
मसिनो बर ल्याउँछु भन्छ, खै अहिलेसम्म ल्याउँदैन। घाँस अब भदौ लागेपछि मर्नु थाल्छ, भदौ लागेपछि मर्छ घाँस त सकिहाल्छ।
अब त सकिगयो नि। त्यही त। हामी लाग्दैछौँ अब तुम्माहरूकोमा टमाटर पुऱ्याएर आएको। हिलो छ यहाँ बाटो कति छेउ छ।
यही त काट्छु भनेर आउँदैछु अस्ति नै।
यहाँ काट्ने बेला त भएको रहेछ है। झोडी हेर्नु नि घाँसको, यहाँ त काट्नु पर्ने त हौ। होइन उँभैबाट जाउँ ल। त्यहाँबाट जाँदैछौँ हामी। जाँदा जाँदै अब हामी भिडियोलाई क्लोज गर्छौँ, किनकि अब हाम्रो धेरै काम छ क्या, जो चाहिँ क्यामेरा को अनुपस्थितिमा हामी काम गर्छौँ। हेर्नु नि कत्रो काँक्रा फलिरहेछ। हिजोको अस्तिको दिन लगेको कि एउटा, अस्तिको दिन लगेको होला।
अस्तिको दिन
अहिले रुगाहरूले गर्दा त्यति खाइएको छैन क्या काँक्रा, त्यो भएर यस्तो छ झोडी यहीँ। अरे बाफ्रे, यो सब घाँस हो। यो अम्लिसोको यति बेलाको यो लर्केकोहरू चाहिँ सबै काट्नुपर्छ कि, नत्र पछि राम्रो उयो दिँदैन यसले, फेरि कुचो कुचो राम्रो दिँदैन
यतिखेर अब पानी काटिहाल्नुपर्छ अरे नि।
हो।
ल ल।
ल घर पनि हामी लाग्दैछौँ। अब चाहिँ आजको भिडियो चाहिँ हामी बिदा हुन्छौँ।
आइपुग्यौँ।
भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरूको सल्लाह सुझाव र सद्भाव, माया, प्रेम र स्नेहले बेरिएको यो सानो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङ सधैँ तपाईँहरूको स्क्रिन सेटमा उदाउनेछ 6 बजी। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि यस्तै यस्तै कन्टेन्टका साथ उपस्थित हुने बाचाका साथ अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। तपाईँहरूको सब परिवारमा हाम्रो नमस्कार। अहिले भने हामी बिदा हुन्छौँ। नमस्ते, बाई बाई।